गरिने ज्यादती बन्द गर, सुकुम्बासी बनाउने काम बन्द गर। ए सरकार न्याय दे। चाहिँदैन, कान्ति लोकपथ चाहिँदैन। मन्त्री परिषद निर्णय खारेज गर, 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 मन्त्री परिषद निर्णय खारेज गर। जनतालाई विस्थापित गर्ने विकास निर्माण चाहिँदैन। ए सरकार न्याय दे। मन्त्री परिषद निर्णय खारेज गर। ए सरकार न्याय दे। कान्ति लोकपथ चाहिँदैन, कान्ति लोकपथ चाहिँदैन। मन्त्री परिषद निर्णय खारेज गर। ए सरकार न्याय दे। ए सरकार न्याय दे। कान्ति लोकपथ चाहिँदैन, कान्ति लोकपथ चाहिँदैन। बाटोको चलखेल बन्द गर, बाटोको चलखेल बन्द गर। मन्त्री परिषद निर्णय धोका हो, मन्त्री परिषद निर्णय धोका। सुकुम्बासी बनाउने काम बन्द गर, मन्त्री परिषद निर्णय खारेज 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 गर, गर। राज्यद्वारा गरिने ज्यादती मुर्दाबाद, राज्यद्वारा गरिने ज्यादती बन्द गर। कान्ति लोकपथ चाहिँदैन, मन्त्री परिषद निर्णय खारेज गर। ए सरकार न्याय दे। जनतालाई विस्थापित गर्ने विकास मान्दैनौँ, जनतालाई विस्थापित गर्ने विकास योजना मान्दैनौँ, जनतालाई विस्थापित गर्न पाइँदैन, मूलवासी उठाउन पाइँदैन। बन्द गर। ए सरकार न्याय दे। ए सरकार न्याय दे। ए सरकार न्याय दे। बाटोको चलखेल बन्द गर।
मन्त्री परिषदको निर्णय ज्यादती बन्द गर। बाटोमा चलखेल बन्द गर। ए सरकार न्याय दे। मन्त्री परिषद निर्णय खारेज गर। कान्ति लोकपथको मापदण्ड खारेज गर। ए सरकार, ए सरकार न्याय दे। बाटोमा चलखेल बन्द गर।
सुकुम्बासी बनाउने विकास चाहिँदैन, सुकुम्बासी बनाउने विकास चाहिँदैन। बाटोको चलखेल बन्द गर। जनभावना विपरीतको विकास चाहिँदैन, जनभावना विपरीतको विकास चाहिँदैन। बाटोमा चलखेल बन्द गर। हाम्रो आन्दोलन जारी छ। बाँस उठ्ने विकास चाहिँदैन, बाँस उठ्ने विकास चाहिँदैन। मापदण्ड खारेज गर। मन्त्री परिषदको निर्णय धोका हो। सुकुम्बासी हुने विकास चाहिँदैन। बाटोको चलखेल बन्द गर। बाटोको चलखेल बन्द गर। सुकुम्बासी हुने विकास चाहिँदैन, सुकुम्बासी हुने विकास चाहिँदैन।
निर्णय गरेर कान्ति लोकपथको रुट परिवर्तन गरेर हामी एकान्त कुनादेखि टिका भैरवसम्म जाने बाटो 62 मिटर कायम गरेर एउटा छापामार शैलीमा तत्कालीन सरकारले जुन निर्णय गरेको छ, दिनको आन्दोलनमा हामी सहभागी भएका छौँ।
जबसम्म हामीले हाम्रा मागहरू हामी अन्यायमा परिसकेपछि यो राज्यले जुन आतङ्क गतिविधिहरू भएको छ त्यसको विरुद्धमा हामी एकजुट भएन भने हामी यहाँका मूलवासीहरूलाई हटाएर अन्यन्त्र लाने जुन चलखेल भएको छ त्यसको विरुद्धमा हाम्रा वडा अध्यक्षहरू पनि यहाँ आउनुभएको छ। त्यसकारण म केही कुराहरू राखिदिनको लागि छम्पी वडा नम्बर 9 का वडा अध्यक्ष, छम्पीका गोदावरी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष आत्माराम थापाज्यूलाई आफ्ना केही मन्तव्यहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। त्रिवेणी जनसमुदायमा हार्दिक स्वागत तथा नमस्कार भन्न चाहन्छु। यो राज्यले कसका लागि यस्ता विकास निर्माणका कामहरू गर्दछ भन्ने कुरो प्रश्न नपारिकन छापामार शैलीमा जनतालाई थाहै नदिकन यो बाटोको एक किसिमको चलखेल यहाँका उपत्यकाका जनसमुदायलाई जनताहरूलाई सुकुम्बासी बनाएर यो मलाई त लाग्छ यो उपत्यकालाई नै तहस नहस बनाउने किसिमका कार्यक्रमहरू ल्याइरहेछ राज्यले। विभिन्न किसिमका सडकका मापदण्डहरू तोकेर यो बस्ती उठाउने कार्यमा चाहिँ लागिरहेको छ भन्ने लाग्छ। यो वास्तवमा राज्यले यस्ता निर्णयहरू गर्दा यस क्षेत्रका जो सरकारवाला जनताहरू छन् उहाँहरूले जानकारी पाउनुपर्छ, उहाँहरूसँग छलफल हुनुपर्छ होइन। 11 सालदेखि निर्माण सुरु भएको यो कान्ति लोकपथ सुरुदेखि नै सातो बाटोलाई 0 पोइन्ट मानेर सुनाकोठी चापागाउँ हुँदै निर्धारण भएको बाटो 81 कसको चाहनाले कसको लागि चाहिँ यो भैँसेपाटीबाट चाहिँ सारियो, यो कुरा धेरै पछि मात्रै जनसमुदायले थाहा पाउनुभयो। 76/2/6 को चाहिँ निर्णय 31 मिटरको मापदण्ड हुँदा हुँदै यसलाई फेरि राष्ट्रिय राजमार्ग भनेर यो 66 मिटरसम्मको मापदण्ड हुन सक्ने भनेर यो फेरि अहिले आएको छ। यो हामी स्थानीय निकाय सुरु भइसकेपछि यो बाटोलाई 22 मिटरमा ल्याएर धमाधम घरहरू निर्माण गर्न, जनतालाई घर निर्माण गर्न स्वीकृति दिइरहेको अवस्थामा 81 फेरि यो अहिले 81 सालमा आएर यो नक्सा पासका कार्यक्रमहरू रोक्ने काम भइरहेछ। यो कसको चाहना र कसको पक्ष पोषणको लागि यस्ता कार्यक्रमहरू भइरहेछ, यो हामी यहाँको उपत्यकावासी जनताले बुझ्नु जरुरी छ भन्ने लाग्छ मलाई। यो हामी निरन्तर रूपमा यस्ता कार्यक्रमहरूमा हाम्रो माग पुरा नभएसम्म, यो निर्णय खारेज नभएसम्म निरन्तर रूपमा जनदबाब हामीले सिर्जना गर्न सकेनौँ भने यो उपत्यकाको सम्पूर्ण बस्तीहरू तहस नहस हुने पक्का छ। त्यसकारण पनि हामी जनसमुदाय चनाखो भएर लाग्नुपर्छ र यो हामीले दोस्रो दिनसम्म साङ्केतिक अब हामीले अलिकति बलियो किसिमले मन्त्री परिषदमा जस्तै हाम्रो भैँसेपाटीमा यहाँ सम्पूर्ण मन्त्रीहरू केन्द्रीय स्तरका मुख्यमन्त्रीज्यूहरू यहीँ बस्नुहुन्छ, उहाँहरूलाई नै दबाब दिनुपर्छ, त्यहाँ घेराउ गर्नुपर्छ भन्ने लाग्छ मलाई। हामीले यो सडक अवरुद्ध गरेर हामीले हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ आवत जावत गर्न दुःख दिने किसिमको चाहिँ समस्या हामीलाई नै पर्छ यस्ता कार्यक्रमहरूले। त्यसकारण सम्पूर्ण यो सडक बन्द गर्ने भन्दा पनि सम्बन्धित निकायमा गएर चाहिँ यिनीहरूलाई नै चाहिँ घेराउ गरेर कहाँ यो मन्त्रीहरूलाई यहाँ बाटोबाट हिँड्न आवत जावत गर्ने ठप्प बनाउनुपर्छ। जबसम्म यो हाम्रो जनताहरूको माग पुरा हुँदैन तबसम्म हामी निरन्तर रूपमा यो दबाब दिन चाहिँ छोड्नु हुँदैन भन्न चाहन्छु। धन्यवाद।
माधव खड्काज्यूलाई यो आजको भेलालाई सम्बोधन गरिदिनको लागि म यो माइक।
मेरो हार्दिक नमन नमस्कार। म अलि अस्वस्थ भएको हुनाले अलि स्वर ठुलो नआउला, अलिकति भोल्युम बढाउन मिल्छ भने बढाइदिनु होला। सबभन्दा पहिले त म यहाँ आजको उपस्थितिको लागि हार्दिक धन्यवाद निवेदन गर्न चाहन्छु। जो यहाँ सडकको दायाँ बायाँ घर पर्ने मात्रै होइन, योभन्दा भित्रभित्र पर्नेहरू पनि आएर सहयोग गर्नुभएको छ। यो भोलि पर्सि तपाईँहरूलाई नि यस्तै गलत निर्णय आयो भने हामी पैँचो तिर्छौँ, त्यसका लागि पनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। सबभन्दा पहिले त यस्तो सरकारले ठिक मात्र निर्णय गर्छ भन्ने हुँदैन, सरकारले धेरै धेरै ठाउँमा यस्ता गलत निर्णयहरू गरेका छ। यहाँ भैँसेपाटीदेखि नै धेरै गलत गलत निर्णय गरेर जनतालाई समस्या पर्ने ठुल्ठुला निर्णयहरू गर्यो र हामीले यस्तै जनदबाबका कारण फिर्ता लिएको धेरै उदाहरणहरू छ। त्यसकारण हामीले यो जुन प्रयत्न गरेका छौँ, यो सुरु गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद छ। यो निरन्तर रूपमा जबसम्म यो कान्ति लोकपथको आउने बाटो टीका भैरवदेखि पुरानो जुन कायम थियो त्यहाँ फेरि फर्काएर त्यहीँ लैजाँदैन, त्यतिन्जेलसम्म हाम्रो सङ्घर्ष यो जारी रहन्छ। जुनसुकै अवस्थामा पनि। यहाँ अघि साथीहरूले राखिसक्नुभयो कि यो यहीँ मन्त्री परिषद बसेको छ, मन्त्री परिषदको निर्णयबाट यत्रो जनतालाई दुःख हुन्छ भने यो मन्त्री परिषदलाई यहाँ आउनुबाटै बन्द गराइदिन्छ। जो जो मन्त्रीज्यूहरूले यो यत्रो जनतालाई अन्याय हुने निर्णय गर्नुभएको छ, उहाँहरूले यो इमिडिएट फिर्ता लिनुपर्छ। त्यसको लागि प्रयत्न गर्नलाई अफिसियल एउटा हामीले यो सङ्घर्ष समिति नाम राखेर हुन्छ कि यसको समस्या समाधान समिति भनेर हुन्छ कि एउटा समिति चाहिँ बनाउन जरुरी छ। त्यो सायद निकट भविष्यमा आयोजक साथीहरूले बनाउनुहुन्छ होला। त फेरि पनि म के निवेदन गर्न चाहन्छु भने यो अहिले मन्त्रीज्यूहरू बस्नु भएको ठाउँमा सायद अहिले मन्त्रीज्यूहरू यहाँ बास बस्न पाउनुहुन्थेन हामीले सङ्घर्ष नगरे भए। हामीले सङ्घर्ष गरेर हामीले कारागार बनाउन लागेको जग्गा फिर्ता ल्याएको भएर त्यो जग्गामा अहिले आएर झन्डा फरफराएर मन्त्रीज्यूहरू बस्नुभयो, नत्र पाउनुहुन्थेन। त्यसै गरेर यो निर्णयलाई पनि बदर नभएसम्मका लागि तपाईँ हामी सधैँ अझै जति साथीहरू आज उपस्थित भएका छौँ, अर्को कार्यक्रममा अरू साथीहरूलाई पनि हामीले खबर गरेर यो सङ्घर्षका पाइलाहरू चाहिँ अगाडि बढाइरहनुपर्छ र यो वार्ताको लागि यो जुन निर्णय छ त्यो फिर्ता गराउनको लागि पनि हाम्रा जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, नियम बनाउने कानुन बनाउने ठाउँमा पुग्नु भएको छ, कोही पुग्नु भएको छ, कोही पुग्न नसकेर दोस्रो तेस्रो हुनुभएको छ। उहाँहरूलाई पनि हाम्रो आमसभामा उपस्थित गराएर यो निर्णय बदर गराउनलाई उहाँहरूलाई पनि हामीले प्रेसर गर्नुपर्छ र गराउनुपर्छ भन्ने मेरो निवेदन। अरू हाम्रो तर्फबाट दिने भने त रगतसम्म दिन तयार हुनुपर्छ। अरू दिने कुरा होइन। यहाँ आधा घन्टा टाइम दिने, एक घन्टा टाइम दिने ठुलो कुरा होइन। यहाँ घर बास परिवार लिएर बिचल्ली भएर भोलि हामी तपाईँहरू यहाँ प्रवासमा जानुपर्ने अवस्था आयो भने को जिम्मेवार हुने? यो निर्णय गर्ने मान्छे जिम्मेवार हुन्छ? यो निर्णय कहाँबाट भएको छ त्यो ठाउँसम्म पुगेर निर्णय गराउने ठाउँसम्म तपाईँ हामी लागिरहनुपर्छ भन्ने म तपाईँहरू सबैलाई फेरि एकचोटि निवेदन गर्दै, यो कुनै पनि काम कठिन र नहुने भन्ने हुँदैन। यहाँ मान्छेहरूले हल्ला गरिदिन्छन्, एक थरी मान्छेले सरकारले गरे निर्णय फिर्ता लिन्छ, कहाँ जान लाग्यो त्यहाँ भन्ने मान्छे नि हुन्छन्, हाम्रो परेको छैन किन जानु पर्यो भन्ने मान्छे पनि हुन्छन्। त्यसकारण यो सबै कुराहरूलाई चिरेर तपाईँ हामी यो निर्णय बदर नगराउन्जेलसम्म लागि पर्नुपर्छ। सरकार भने हाम्रै सरकार हो, हाम्रै देशको सरकार हो। कोहीले गलत काम गरेलाई सच्याउनु पर्छ, उसले मान्नै पर्छ। यो चाहिँ हाम्रो माग हो। यो हाम्रो माग पुरा नहुन्जेलसम्म जब कति दिन लाग्ने हो यो चाहिँ वार्ताले टुङ्ग्याउँछ, कति दिनभित्र फिर्ता लिने, त्यो अनुसारले हामी फेरि पुनः अरू सङ्घर्षका कार्यक्रमहरू बनाउनको लागि म आयोजक साथीहरूलाई निवेदन गर्दै मेरो भनाइलाई यही अन्त गर्छु। धन्यवाद।
यो शान्तिपूर्ण सडकको जुन प्रदर्शनी छ त्यसलाई हामीले सहभागी र यो आन्दोलनबाट यो जुन निर्णयबाट विक्षेपण हुन्छ र सबैले एक अर्काले हामीले भन्दै भोलि चाहिँ भेला गर्नको निमित्त तपाईँहरूलाई अनुरोध गर्दै अब यो चाहिँ हामी नाला बाटोमा चलखेल बन्द गर, बाटोमा चलखेल बन्द गर, राज्यद्वारा गरिने ज्यादती बन्द गर।